श्याम सबैजनालाई welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अनि फेरि निस्किसकेको छु याङ्गो भ्लग लिएर है।
ल पहिलो टिप नै क्यान्सल गर्यो, यस्तो छ कि अब निस्किन पाएको छैन, फ्रस्ट्रेसन स्टार्ट हुन्छ यार। मैले गल्ती के गरेँ भने त्यसो त्यो भाइको नम्बरमा कल गर्नुपर्ने रहेछ मैले। पहिलो टिपमा हेर्नु न, म उता बालकोटमा थिएँ होइन, ए क्यान्सल गर्दैछ क्या। अब म यहाँ बालकोटमा थिएँ, यहाँदेखि अलिकति अगाडि यता 2 किलोमिटर जति 1.7 देखाइरहेको थियो यहाँ बिग मार्टमा, त्यही भएर एक्सेप्ट गरेँ। लगाइ अर्को टिप लगाएको छ, यो चाहिँ 11 किलोमिटरको छ पहिलो टिप नै, यो के भन्छ याङ्गोमा होइन, क्यान्सल गरिदिनु पर्ने हुन्छ कि फेरि हाम्रो -4 पोइन्ट जान्छ कि। त्यही त मेरोमा त क्यान्सल भएको देखाइरहेको छैन त। म भर्खर निस्केको रुमबाट मेरो पहिलो टिपमा पनि क्यान्सल भयो, फेरि यो सेकेन्डमा पनि क्यान्सल। झन् तपाईँको 11 किलोमिटरको लागि मैले एक्सेप्ट गरिदिएको यस्तो लो प्राइसमा पनि। अब हजुर हजुर, ए ठिकै छ, उहाँ आइसक्नुभयो, अर्को ड्राइभर आइसक्नुभयो। ए ल ल हुन्छ। यस्तै हुन्छ कि झन् 11 किलोमिटरको एक्सेप्ट गरिदिएको, नेट पनि कस्तो स्लो हो यो ठाउँमा यार। तपाईँकै हो भएको दुईवटा राइड भएको?
हो, तपाईँ विश्वास भनेको?
ए हजुर
म चाहिँ खोइ, म त दुइटा।
के नेट नचलेर यो खोइ इस्यु आएको छ क्या यसमा, के भएको छ खै?
यस्तो भयो कि।
ए त्यो सेल्फ हान्ला, चिसो भयो कि होइन, स्टार्ट भएको होइन, दुईवटा बुक भएछ कि,
होइन, दुइटा बुक भएको हो कि राइड चाहिँ।
एउटा क्यान्सल नभएर अर्को बुक हुन्छ याङ्गोमा, त्यस्तो त नहुनुपर्ने है।
म त एकैछिन पिकअप भएन, अनि त्यसपछि।
खै के के इस्यु छ। ठिकै छ, तपाईँको टार्गेट होला, म भर्खर निस्क्या हो, तपाईँ लैजानु न है। छ कि छैन तपाईँको टार्गेट छ कि छैन?
जाँदा नि हुन्छ स्कुटर।
म त भर्खरै निस्क्या हो, मलाई प्रब्लम छैन क्या, तपाईँ लग्ने भए लग्नु।
अब झोला छ, त्यही हो।
जानु न त, तपाईँ जानु, के गर्नुहुन्छ?
नि हुन्छ अब।
प्राइस कति देखाइरहेछ, कति छ प्राइस?
हजुर, 105मा गरेको थिएँ मैले चाहिँ।
के गरौँ, म लैजाऊँ? ल ल हुन्छ,
त्यो अट्ने भएन नि यहाँ त यार, अट्ने नै भयो।
अलि भित्र पावरले गर्नु त अलि, के फुट्ने सामानहरू त छैन?
छैन, एउटा बट्टा चाहिँ अलिकति।
ए ल ल हुन्छ त्यसो।
बाई। भयो, यहाँको यस्तो प्रब्लम रहेछ सब।
के सरी हुन्छ, ऊ त खुसी भयो होला नि, ऊ त खुसी भयो होला नि।
हजुर।
मेरो पो पहिलो राइड भएर मैले एक्सेप्ट गर्दै अब 11 किलोमिटर 105 रुपियाँमा उसलाई, म त अब भर्खर निस्केको, पहिलो अर्डर नै क्यान्सल गरिदियो कि इनड्राइभले।
हजुर। ए हजुर,
अनि क्यान्सल गरेपछि नि तपाईँकोमा जस्ट हजुर
मेरो कस्तो भयो भने लोकेसन हाने होइन, एउटा पिकअप गर्न लाग्छ क्यान्सल हुन्छ, पिकअप गर्न लाग्छ क्यान्सल हुन्छ, सायद टाढादेखि नगरेको होला जस्तो भइरहेको थियो मलाई चाहिँ।
हजुर
अनि मेरो बारे चाहिँ एउटा बाइक चाहिँ देखाइरहेको थियो, म केही भएन। अनि ड्राइभरले सायद तपाईँले डेटा अफ गरेको हो कि
होइन
भनेर भनिरहेको थियो क्या।
ए ए
अनि त्यसपछि फेरि क्यान्सल गरेँ, अर्को राइड गरेको त ला दुइटा पनि कस्तो ऋषि कपुरको जस्तो भएछ क्या जस्तो भइरहेको थियो।
ए त्यो हेर्नुभएको थियो हजुरले ऋषिको?
भिडियो लाफ हाँस्दैछु। अनि
होइन, एटलिस्ट हजुरले फोन उठाउनु भयो, रेस्पोन्ड गर्नुभयो कि, कति त रेस्पोन्डै गर्दैनन्। यहाँ कति गाह्रो हुन्छ कस्टमर, कतिहरूले बुझ्दै बुझ्दैनन् कि यहाँ यस्तो जाडोमा निस्केछ, यहाँ बाइक स्टार्ट भइरहेको थिएन, उत्तिकै फ्रस्ट्रेसन छ।
त्यो राइड पुऱ्याउनु पर्ने हो यसमा चाहिँ।
यसमा राइड पुऱ्याउनु पर्ने, मैले चाहिँ 4वटा 5वटाको टार्गेट राखेको छु, भर्खर निस्केको कि म रुमबाट। अनि 5वटा पहिलो लामै भए पनि गरिदिन्छु भनेको, किनभने गरेन भने धेरै प्रो पोइन्ट घट्यो भने 10भन्दा कम भयो भने चाहिँ हामीले बोनस पाउँदैन कि। अनि त्यही भएर चाहिँ अब म त के सोचिरहेको थिएँ हजुरलाई आएर 11 किलोमिटर छ, म्याम बरु अलिकति पैसा बढाइदिनु न भन्छु भनेर सोचिरहेको थिएँ। फेरि तपाईँको अर्को पनि राइडर रहेछ, कम्पिटिसन।
89 देखाइरहेको थियो कि फेरि।
89? ए।
अनि किनकि उसले धेरै गरेको थिएन कि याङ्गोमा चाहिँ अब आज।
ए, उसले फर्स्ट टाइम गरेको भएर डिस्काउन्ट होला। अब त्यहीमा लोमै लग्यो भने अब यसमा भनौँला भनेको, त्यसमा पनि कम्पिटिसन भयो, अब के भन्नु। गइरह हुन्छ, यो बाटो पनि गइरह हुन्छ। एकैछिन हो।
तपाईँ हिँड्नु भएको रहेछ।
म दुई तिनचोटि हिँडेको छु। रेनी सिजनमा चाहिँ अलि गाह्रो हुन्छ, नभए अरू बेला ठिकै। के डराउनु भयो क्या?
होइन, अफ रोडतिर डराएको।
नै, कोही कोही कस्टमरहरू खोलाकोबाट हिँड्न पनि डराउँछन् कि रातिको टाइममा।
अलिअलि चाहिँ डर लाग्छ नि।
हुन त हो नि अब, तर अनलाइन गऱ्यो भने त्यति डर त हुँदैन। भोट्कीमा सुरमा, भोट्कीमा सुरमा। होला, केही न केही त फरक पार्छ होला। तर मैले कहिले कस्टमरलाई मलाई रेटिङ दिनु भनेर चाहिँ मैले भन्ने गरेको छैन कि।
होइन, कहिलेकाहीँ चाहिँ अब अहिलेसम्म चाहिँ भनेको छैन, तर कस्टमरहरूको चाहिँ रेटिङ हुँदो रहेछ।
रेटिङ हुन्छ नि, कस्टमरको पनि हुन्छ, हाम्रो पनि हुन्छ, तर म्याक्सिममले अब त्यो ख्यालै हुँदैन कि कसैले अब।
त्यो इन्ड्राइभमा रेटिङ हुँदो आइरहेको थियो कि एकचोटि। कुनै कुरालाई चाहिँ अब रेटिङ दिँदा हुन्छ।
नै रेटिङले त अलिकति अर्डरहरू धेरै लाग्ने त्यस्तो हुनसक्छ होला।
एउटा इन्ड्राइभमा चाहिँ म बिहान 7 बजी अफिस पुग्नुपर्ने, सामान तरकारीहरू गएको स्कुटरमा आइरहेको थियो, अनि भोलि त्यो के राख्छ अरे प्लान्टहरू ठिक भएन।
के भन्नुभयो?
झोला खाएर आइरहेको रहेछ कि।
ए भोला, अँ।
अनि त्यसपछि मुख पनि बनाइरहेको छु, त्यही माथि ढिलो गरिदियो होइन, किन अफिसमा किन ढिलो आएको भनेर बिहान 7 बजीको अफिसमा भनेर भनिरहेको थिएन। भरे त रेट गएर 0 हालिदिएको 1 स्टारमा। इन्ड्राइभरहरू हाल्छु, रेट चाहिँ 5.5 हाल्छु। मलाई।
हे भगवान्, यही बेला चेकिङ हुनु थियो यार, मलाई ढिलो भइरहेछ। हे भगवान्। सो क्या म यो क्यामेरा बोकेर यही भएर पनि हिँड्छु कि, मैले यो क्यामेरा लिएर एउटा सेफ्टी रिजनले पनि लिन्छु कि, यसो भ्लग भन्दा पनि सेफ्टी पनि हुन्छ कि। रातिको टाइममा ट्राफिकहरूले पनि यो क्यामेरा देखेर नै कति छिटो जान दिन्छ।
छोड्दै आउँछ।
त्यो क्यामेरा देखेर नै हो कि ट्राफिकले पनि छोडेको। ट्राफिकले पनि क्यामेरा देख्यो भने त्यति उ गर्दैन के धेरै, त्यो नभए पठाउहरू भन्लाई अलिकति हेप्छ नि त। त्यो ट्रक
बिचमा चाहिँ नजाऊँ स्पिडमा।
यहीँ अगाडि त पेट्रोल पम्पनिर होइन?
त्यहाँ बाबा हो कि श्यामा फर्स्टमा आउँछ।
ए सुरुमा बाबा हो क्या हो?
बाबा श्यामामा रोकिदिनु ल मलाई।
स्टार्टिङमा आउने कि सेकेन्डमा आउने रोक्ने?
श्यामामा भन्दै थियो त्यहाँनिर बाबाले।
श्याममा त्यहाँ हेरौँला नि अगाडि।
हेरौँ न।
ए भगवान्,
डर लाग्छ म ट्रकहरू अगाडि पछाडि गयो भने मलाई।
कत्रो ठुल्ठुलो हुन्छ, हेर्दै ऊ लाग्ने कि बिचमा आफू सानो। अब यसको बिचमा अलिकति पेल्यो भने। यो राइडरको जब पनि लास्टै यो एकदम रिस्की छ कि, यो पठाउ सठाउ गर्नु, यो पठाउहरू गर्नु पनि एकदम रिस्की छ कि। अब कस्टमरहरू पो एकचोटि हिँड्छ होइन, राइडर त दिनभरि चान्सेस बढी हुन्छ क्या एक्सिडेन्ट हुने, यही होला। बाबा खै पछाडि हो क्या हो?
मलाई क्युआर छ नि।
लिनु त सामान यहीँ राखिदिउँ।
खिच्न
ल मैले चाहिँ खास यो भिडियो किन पोस्ट गरेको भने अब यस्तै राइडरहरूको इस्यु, एपमा आउने इस्यु, राइड सेयरिङ एपहरूमा आउने इस्युको बारेमा त कुराहरू उठाउने हो भने त मैले त यस्तै यस्तै कुराहरू उठाइरहेको हुन्छु। याङ्गोमा चाहिँ उहाँले भन्नुभएको थियो तपाईँले डाटा अफ गर्नुभएको थियो होला, त्यही भएर अर्को पनि बुक भयो भनेर भन्नुभएको थियो। त्यो पनि हुनसक्छ, मैले डाटा त अफ गरेको थिइनँ, तर त्यहाँ नेट चलिरहेको थिएन, मेरो नेट स्लो भएको थियो, त्यो भएर हो कि। तर त्यस्तो भए पनि दुई दुईवटा बुक त नहुनुपर्ने। याङ्गोमा के प्रब्लम, यो के ग्लिच हो होइन, एकचोटि याङ्गो टिमले यो हेरिदिनु पऱ्यो। मलाई अस्ति पनि एकजना सिस्टर पर्दाखेरि मैले लिएको थिएँ, तर अर्को राइडर पनि बुक भइरहेको थियो कि उहाँकोबाट दुईवटा राइडर बुक भइरहेको थियो। इनड्राइभहरूमा त त्यस्तो हुँदैन एकैचोटि दुईवटा बुक हुने, याङ्गोमा चाहिँ यस्तो हुँदो रहेछ। एकचोटि याङ्गोको टिमले यो हेरिदिनु पऱ्यो है, त्यही हो। अब के भन्नु अरू त। खड्का भन्थ्यो, जिम सेन्टर कहाँ हो? जिम सेन्टर भयो? ए ल हुँदैन। ल गाइस मेरो इनड्राइभमा लाग्यो 2.5 किलोमिटरको 45 रुपियाँ छ। के गर्नु अब, याङ्गोमा त्यस्तै लामो लामो लाग्छ, त्योभन्दा यही ठिक भनेर गरेको। याङ्गो पनि गर्छु 5वटा त अहिले, अब त्यो त गर्नै पऱ्यो त्यत्रो टार्गेट लिइसकेपछि। हस् welcome. ल गाइस यहाँ चाहिँ पर्पल जोन पर्छ कि भनेर गरेको यार, यहाँ पनि पर्पल जोन छैन जस्तो लाग्यो मलाई। काठमाडौँमै छ क्या, अब जहिले मेरो उल्टै भइरहेको हुन्छ यो पर्पल जोन। यहीँ देखाइरहेको छ लोकेसन भयो। भुट्कीमा सूर्यमा
अरूको ढिलो होस् होइन, बरु टाइम लागोस् होइन, ढिलो होस् होइन, तर आफ्नै दममा गर्ने हो कि आफै इन्डिपेन्डेन्ट हुने हो कि मान्छेहरूले पछि गएर हेप्छ कि भन्ने।
मैले के अरे हो हो आफै गर्नुपर्छ, इन्डिपेन्डेन्ट हो। हेप्छ तिमीले पछि गर्न सकेन भने।
आफ्नै फ्यामिलीमा कमाएन भने आफ्नै फ्यामिलीले त होइन के के भन्छ होइन, अरूको के कुरा गर्नु होइन।
अँ हो नि, कमाउनु पर्छ क्या। मैले यो केटीहरूको मात्रै म्याक्सिमम् एक्सेप्ट गर्छु कि इनड्राइभमा, किन थाहा छ? कमाउनलाई केटीहरूले जहिले टिप्स दिन्छ क्या अलि बढी,
के हो क्या लाइक त्यो अरूको भरमा बस्नु हुँदैन कि आफै बरु ढिलो होस् होइन, बरु गर्ने हो, आफै दममा गर्ने हो।
यसो टिप्स पाइन्छ कि भनेर। हजुर
केटी होस् या केटा होस् के होइन,
हो नि, जाऊँ न। अँ हो, केटी होस् केटा होस् इन्डिपेन्डेन्ट हुनु पऱ्यो कि। अँ अँ
पऱ्यो आफै दममा गर्नु पऱ्यो कि पछि गएर मान्छेले हेप्छ नि कि। अनि घरमा त्यही माथि अब घरमा पनि झन् कमाएर दिएन भने घरको मान्छेहरूले त गन्दैन, आमा बाउले त गन्दैन, कमाएर दिएन भने जसले पैसा दिन्छ, जसले कमाएर दिन्छ त्यसलाई मात्रै गर्ने हो, नभए त गन्दैन।
नेप्छ। हो नि। फेरि तिम्रो ह्याप्पिनेस पनि तिमी पछि गएर तिमीलाई एकदम धनी केटासँग बिहा भयो अरे तिम्रो होइन, ए पुरा तिमीलाई हिराको हारले सजाइदिएछ, जे जहाँ भन्यो त्यही छ होइन, तर त्यसमा तिमीलाई अलिकति त्यो मजा आउँदैन कि।
अँ
जति बरु अलिकति लो लाइफै होस् तर आफूले इन्डिपेन्डेन्टली गर्दाखेरि त्योमा खुसी हुन्छ कि।
अँ अँ आफूले गरेको
के हो कि लोकेसन त यहीँ देखाइरहेछ त यार।
ठमेल आइपुगेको, ठमेल आइपुगेको हामी किन यति छिटो आइपुगेको आज चाहिँ?
अँ
अरू बेला किन बाटोमा आइपुगेको यार?
कहाँ छिटो भयो, झन् टाइम लागिरहेछ। छिटो लागेर तिमीलाई, तिम्रो यहीँनिर छ लोकेसन, हिँड्दै यहीँ अगाडि हो, तर यो वान वे पर्छ क्या यहाँ।
अँ कहाँ हो? ए ल ल, स्क्यानर छ?
अँ छ, बल्ल देखेँ।
पासवर्ड के हो?
ल लभ you to हान त, love you too,
अँ Login
love you too.
Love you too.
अँ LOVEYOUTOO double O. के हिँड्दै जाऊँ यहाँ छोडेर स्कुटर?
किन त्यहाँ जानु मिल्दैन हो?
वान वे हो क्या यो? कति टाढा हो?
पुग्दैन क्या पैसा। कति आएको छ?
119, 119।
अँ 19।
अँ ए यसो गर न, यसो गर, मलाई 1000 देऊ त, म तिमीलाई ई सेवामा हालिदिन्छु नि त होइन।
लिएर आउँछु। ई सेवामा कति हालिदिन्छु?
119 भनेपछि 800।
ई सेवा होइन, मेरो फेरि मोबाइल ब्याङ्किङ छ नि त।
मोबाइल ब्याङ्किङमा हालिदिउँला नि त। किन ई सेवा छैन र?
हँ अँ
ई सेवा छैन? ल गयो ल।
ओके।
ल यो भोलि बोनस हाल्दैन भने के गर्नु, त्यही भएर भने होइन, तपाईँको किन देखाउने र?
होइन, मेरो फेस देखिने गरी। बसेँ है त।
ल बस्नु त, बस्नु त।
भएन।
अब यसलाई चेन्ज गरेर कसरी गर्ने भनेपछि
अर्को लोकेसनमा यही नै देखाउँछ, देखाउनु त।
के इनएक्सेसिबल लोकेसन भन्छ हो?
अराइभमा देखाइसक्यो त्यहाँ तल त।
ल गाइस, यो लोकेसन यहाँ राख्न खोज्दाखेरि इनएक्सेसिबल भन्छ, मिल्दै मिलिरहेको छैन। अब नि यहाँबाट अराइभ गऱ्यो भने यो चाहिँ it looks like you are in at the destination भन्छ। यस्तै कसरी काम गर्नु हो? कन्टिन्यू गरिदिएँ मैले, भोलि बोनस रोकिस् भने मैले जान्नेछु। ल समात्नु त।
गर्नु त्यही त हो नि। लोकेसनमा फेक गरे होइन, लोकेसन आउँदा पनि त्यस्तो गर्ने खालको होइन।
यो धेरै समस्या छ कि यो याङ्गोमा, खै के के हो के के हो। ल गाइस, म चाहिँ अब रुम फर्किन लाग्यो। टाइम चाहिँ अहिले 11:30 भइसक्यो। खासमा चाहिँ मैले केही रेकर्ड गर्न पाएन कि मेरो गोप्रो नै फ्रिज भयो होइन। अनि के भएर रहेछ भनेर यसो चेक गर्न गएको त ब्याट्री नै बिग्रिया रहेछ। अनि नयाँ ब्याट्री किन्नु पऱ्यो। अनि नयाँ ब्याट्री सँगसँगै एउटा माइक पनि किनेँ। माइक पहिलाको माइक पनि अलिकति टाइम टाइममा अडियो आउँथेन कि पहिलाको माइकको, त्यही भएर एउटा राम्रो लेभियरको नयाँ माइक पनि किनेँ। साउन्ड कस्तो आइरहेछ खै। अनि अब एकछिन साथीलाई पनि भेटेँ, अनि त्यस्तै भयो। अब आज गर्न पाएन, अब रुम फर्किन लाग्यो, रुम पनि पुग्न लाग्यो। त्यही हो गाइज, आजको भिडियो चाहिँ छोटो भयो, यति नै हुन्छ आजको लागि चाहिँ। होप तपाईँहरूलाई इन्ट्रेस्टिङ लाग्यो होला होइन। यदि इन्ट्रेस्टिङ लागेको छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला होइन। हस् त, राधेश्याम, गुड नाइट।